हाम्रो यता रोशन सर हुनुहुन्छ, खतरनाक राइडर। आँखा झिमिक माल गायब क्या अब, एकछिन ब्रेक लगायो भने सकियो, भेटिन्न मान्छे।
होइन, तपाईँलाई त म कहाँ सक्छु हौ।
ए थाहा छ हामीलाई।
तपाईँलाई बाहेक त।
हिजो एकछिन त्यो झिँगा धपाएको है, पुरा सरहरू त भेडेटरतिर भयो एकैचोटि। राम। हाम्रो एउटा बाइकको उपचार हुँदैछ है, ठ्याक्कै उता पर ऊ त्यहाँ एउटा बिग्रिएछ कि। ल फाइनली गाइस हामी चाहिँ ठ्याक्कसँगले यो अन्तु पोखरी भन्ने ठाउँमा नै आइपुगिसकेको छौँ। हाम्रो सरहरू चाहिँ ऊ परतिर हुनुहुन्छ ठ्याक्क सबैजना। यहाँ चाहिँ हाम्रो ठक्क बार्बिक्यू भइरहेछ है। अब यसलाई चाहिँ ठक्क मासु पोलेर खाने हो च्याट्याक्कसँगले। ल साथी हो,
Beautiful place and beautiful lady.
तपाईँको त ध्यान त्यतै छ नि।
Lady. What a beautiful girl is she. She is.
ठिक छ ठिक छ।
के के हो मलाई थाहा छैन, मलाई आउँदैन।
ओहो यतापट्टि त खतरै निकाल्दो रहेछ नि त मेरो नि फोनले। हामी चाहिँ अब यहाँबाट फाइनल्ली प्रस्थान गरिदिने हो ठक्क कन्यामतिर। अनि यहाँ चाहिँ हाम्रो होमस्टेको आन्टीले चाहिँ हामीलाई बिदाई गरिदिनु हुने अरे। ओहो
यो नै भन्छ नि त, रेस्पेक्ट पनि यो नै हो, सबै यो नै हो।
विदेशबाट आएको भन्ने बेला भयो क्या। अब कहाँबाट आएको भन्दाखेरि विदेश पुगेर आएको, कुन देश?
एकछिन उनीहरूलाई यता जङ्गलतिर जापानमा
इन्डिया अरे। बुद्धि सर कहाँ पुगेर आएको विदेश, कुन देश?
हजुर।
इन्डिया। होइन त दाइ, कोशीको केबी हो, केपी हो, कोशीको केपी हो, कोशी प्रोभिन्स भनेर केपी हो।
गाडीमा। खै त्यो के हो के हो?
ल हो, हाम्रो त अनि खतम हुने रहेछ, नामै केपी बनिने रहेछ नि त यसरी राख्यो भने त कोशी प्रोभिन्स केपी हो कि होइन भन्नु न, कोशी प्रोभिन्स केपी, केपी प्रदेश।
1 2 3 go.
Hello Everyone, नमस्कार।
Hello everyone. 1 2 3 go. Hello everyone, नमस्ते।
Hello everyone, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आज त अचम्म लागिरहेको होला, किन ढिलो, कस्तो जिब्रो लटपटेको, किन साँझमा भिडियो स्टार्ट गर्यो भनेर। आज चाहिँ हामीले बिहानदेखि दिउँसोको कुनै पनि भिडियो गरेनौँ। हाम्रोतिर चाहिँ बिहानबाट पानी परेको परेकै, अनि बिचमा एकछिन रोक्यो, फेरि दिउँसोबाट पानी परेको परेकै गरेर मेरो श्रीमानज्यू पुरा भिजेर घर आइपुग्नु भएको थिएछ। अनि आज चाहिँ हामीले कस्तो भिडियो लाउँदैछौँ भनिदिनु पर्यो।
आज चाहिँ अस्ति अब हामी म चाहिँ टक्कसँग इलाम गएको थिएँ। हाम्रो स्टाफसँग चाहिँ टक्क सबैजना मिलेर कुनै कुनै स्टाफहरूसँग चाहिँ, त्यही भएर त्यहाँ मैले अलिक भ्लगहरू बनाउने कोसिस गरेको थिएँ। त्यो भ्लग चाहिँ हामी
कोसिस होइन, उहाँ त पहिल्यैदेखि भ्लगर हो नि, फेरि मभन्दा अघिल्लो पुस्ताको भ्लगर हो। मैले चाहिँ उहाँको भिडियो हेरेर इन्सपायर भएर चाहिँ भिडियो बनाउन थालेको हो। हो हो त तपाईँको
त्यही हो। अनि त्यो भिडियो चाहिँ अब तपाईँहरूले मन पराउनुहुन्छ होला।
भन्ने आशा गर्दछौँ, मन पराइदिनु होला। अनि अलिक क्यामेरा क्वालिटी चाहिँ अलिक कम कम छ,
मेरो क्यामेरा राम्रो छैन नि त।
होइन राम्रो त राम्रै हो, तर अलिक त्यो बादलहरू पनि लागिरहेको थियो, त्यही भएर भ्यूहरू चाहिँ राम्रो खासै देखेको छैन होला। ठाउँ ठाउँको राम्रै छ होला, मैले पनि हेरेको छैन। अब यही भिडियोमा हेर्नुपर्छ के हुन्छ कस्तो हुन्छ। अब हामी सँगसँगै हेर्न थालौँ है त। अनि हामीले यो त्यो जुन पनि भिडियोहरू छ नि त्यो फोनमै राख्यौँ भने चाहिँ गायब हुन्छ नि त। बरु सम्झना स्वरूप त्यो बेला कस्तो थियो, कसरी भिडियो बनाइन्थ्यो भनेर पछिसम्म मेमोरी हुन्छ भनेर चाहिँ हामीले यहाँ लाउने जमर्को गरेको छौँ है त।
Okay, enjoy this video.
अब हेरौँ।
Hello, good morning guys. This is the view which is we can see from our room and it's really nice. Dharan. Hey, finally we are in Dharan. एकदम है। त्यसपछि आजको यात्रा चाहिँ हाम्रो इलामसम्मको हुनेछ। यी हाम्रो यता तयार हुनुहुन्छ, ठ्याक्क चस्मा लगाएर अरे सक्छ त कसैले। अनि हाम्रो यता एकदम होनहार खेलाडी हाम्रो पुसै हुनुहुन्छ,
त्यस्तो साह्रो नगरौँ न।
खत्राको खेलाडी। आमामामा, कसैको फेरि ध्यान एकदम खतरनाक हो नि त, अहिले भड्क्यो भने फेरि गाह्रो हुन्छ कि। यता हाम्रो सर हुनुहुन्छ फेरि। ए हेर्नु न, ए तपाईँको बनाइदिँदैछु ठ्याक्क लाएर। लु
हिजो हामी सँगै सुतेको होइन एउटै रुममा, अनि अहिले चाहिँ यस्तो हुन्छ।
मैले तपाईँको बनाइदिएको थिएँ त हिजो। ए
कृपया यता ध्यान आकर्षण गर्न चाहन्छु।
कस्तो भयो ए यस्तो?
उहाँ चाहिँ सुटिङको लागि जाँदै हुनुहुन्छ इलाम।
म एकदम जान्छु। सो हामी चाहिँ ठ्याक्कसँग हाम्रो चाहिँ इलामसम्मको यात्रा ठक्कसँग अब सुरु भइसकेको छ। हामी चाहिँ ठ्याक्क यो इटोरेको एउटा कुनामा रहेको के अरे दाइ पेट्रोल पम्पतिर आइसकेका छौँ। अनि पेट्रोल सेट्रोल चाहिँ फुल हालेर चाहिँ अब हामी चाहिँ ठ्याक्क इलामको लागि निस्किने हो गाइजहरू। फेरि बोल्नुमा सुन्दैन होला कि मुखमा ल्याएर। हाम्रो यता रोशन सर हुनुहुन्छ, खतरनाक राइडर, आँखा झिमिक माल गायब क्या अब, एकछिन ब्रेक लगायो भने सकियो, भेटिन्न मान्छे।
होइन, तपाईँलाई त म कहाँ सक्छु हौ,
ए
तपाईँलाई बाँकी
थाहा छ हामीलाई, हिजो एकछिन त्यो झिँगा धपाएको है, पुरा सरहरू त भेडेटरतिर भयो एकैचोटि। राम
अब मिनराज सरलाई बाइक राइडमा नसकिने भयो।
ठिकै छ, तपाईँले गफ दिन पाउनुहुन्छ, पख्नु न, म खत्रै बनाउनु पर्यो।
भ्लग हो। हाम्रो चाहिँ रमाइलो हुँदैछ है।
खत्रै हुँदैछ है। ए यत्रो छ बाइकहरू, आमामामामा 6वटा बाइक लिएर हामी चाहिँ आएका छौँ। टक्क एकदम जोस बबाल भइरहेछ, इलामसम्मको यात्रा खत्रै हुनेवाला छ। हाम्रो एउटा बाइकको उपचार हुँदैछ है, ठ्याक्कै उता पर ऊ त्यहाँ एउटा बिग्रिएछ कि।
होइन हौ, यो कतिचोटि चेन्ज भइसक्यो कि यो मिटर ए धेरै पुरानो हो।
भनेपछि 100 के भन्छ कुदिछ,
17 मोडलको 2017 मोडलको कति कुद्यो भन्नु?
भयङ्कर कुदिछ। मेरो जतिकै।
उहाँ र मेरो सेम हो।
अब बेच्ने मैले
यो फेर्ने बेला भयो अब।
ह्यान्डल लुज भएको।
यो पल्सरमा यो डबल ह्यान्डल छ नि, यो यस्तै हुन्छ।
ल है साथीहरू, यो चाहिँ हाम्रो दिउँसोको खाना है। ट्याक्कै हाम्रो यता दाई हुनुहुन्छ, खतरनाक दाई होइन। उता हाम्रो राइडर सरहरू हुनुहुन्छ, सबैजना ठ्याक्क ट्याक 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 ट्याक। ल है, ल फाइनली गाइज हामी चाहिँ ठ्याक्कसँगले यो अन्तु पोखरी भन्ने ठाउँमा नै आइपुगिसकेको छौँ। हाम्रो सरहरू चाहिँ ऊ परतिर हुनुहुन्छ, ठ्याक्क सबैजना सबजना आफ्नो आफ्नै धुनमा हुनुहुन्छ ठ्याक्क। जे होस् अहिले आएर चाहिँ मौसमले एकदम साथ दियो, पोखरी दामी तरिकाले देखिरहेको छु तलतिर। फोन नराम्रो भए पनि अब यस्तै यस्तै भए पनि खिचिदिएको छु, खत्रै छ बबाल। ऊ पर हामी बस्ने ठाउँ होमस्टे। अनि ट्याक्क यहाँ म चस्मा लगाएर ठ्याक्क उपरतिर चाहिँ गीतहरू बजिरहेको छ है, त्यसलाई इग्नोर हानिदिनु होला।
त्यो गाडीले घुर्नु म भन्नु चाहिँ त्यहाँदेखि तल कहाँ कहाँ घुम्छ त्यो गाडी सब म भनिदिन्छु भन्छ नि त्यहाँ। त्यो बुढा यसो दार्जिलिङमा राम्रै जमाएर बसेको छ कि।
जाने हो त, पठाइदिउँ उनीहरूलाई,
मेरो बुढा छ। जाउँ त, पठाइदिउँ।
10 जनालाई पठाइदिउँ।
अनि
जाउँ त, साँच्चै त।
ए यस्तो
ए 10 जनालाई चाहिँ घर पठाइदिउँ अनि 2 जना चाहिँ उता छौँ। होइन त।
हामी 10 जनालाई पनि पठाउन आँट्नु भएको होला भने।
अघि उसले भएछ कि घरबाट चाहिँ फोन गरेर रहेछ।
आशिषले भने मैले बुझिहालेँ क्या, 10जनालाई पठाइदिउँ भन्नु बित्तिकै
अनि होइन यस्तो भन्छ कि
यहाँ चाहिँ हाम्रो क्याम्प फायर भइरहेछ।
बुझिहालेँ मैले।
अनि ठुलो भाइ कहाँ गयो भन्छ, अनि इलाम घुम्न आएको छ भन्दैछ कि।
अनि यहाँ चाहिँ भरे हामी मासु पोलेर खाने हो ठक्कसँगले खतरनाक तरिकाले।
अनि
त्यसको लागि यता हाम्रो सरहरू हुनुहुन्छ, यता दाई, यता पुसैँ, यता हाम्रो आशिष सर, यता हाम्रो बुद्धि सर एकदम बिजी हुनुहुन्छ उहाँ फेरि।
त्यो छेउछाउ आएर फर्केर फर्किने, त्यहाँ आएर फर्किने घर भन्दैछ कि। ऊ यता रहेछ त्यो त मिरिक पो रहेछ यो त, दार्जिलिङ पो रहेछ, के अरे इन्डिया पो रहेछ यो त।
जे होस् दामी लाग्यो मलाई यो ठाउँ चाहिँ।
इन्डिया
ऊ यही पर डाँडा।
आम्मामा फेरि यहाँ बेलुकाको भ्यू पनि खतरै छ,
इन्डिया पो रहेछ।
ऊ त्यो डाँडा चाहिँ इन्डिया, यो चाहिँ नेपाल।
ठिक छ।
पर पर ऊ राम्रो राम्रो देख्नु भयो पर पर फेरि पोखरी डाँडामा
यहाँ चाहिँ हाम्रो ठक्क बार्बिक्यू भइरहेछ है। अब यसलाई चाहिँ चट्ट मासु पोलेर खाने हो च्याट्याक्कसँगले।
एक बेर क्रस उडाउनेले त कहाँ कहाँ पुराको पुरा
ल साथी, यो चाहिँ हाम्रो तेस्रो दिन। अब चाहिँ हाम्रो यो एकदम होमस्टेबाट पनि हामी ऊ माथि त्यो सनराइज हुने डाँडामा जान आँटेको। अनि त्यो डाँडामा जान चाहिँ लगभग 20 मिनट हिँड्नुपर्छ अरे पार्किङ गरेर। त्यहाँतिर ठक्क जान आँटेको छौँ। अब यहाँ चाहिँ हाम्रो सामानहरू छ, भरे सामान ल्याउने, त्यसपछि फेरि चल्दिने हो है। मामा यो हो नि त शैली, हे टेरेका। ल है ल है ल है, यता यता सर, यता यता। ओहो ओ फेरि हाम्रो आशिष सर हेर्नु। ए तपाईँलाई सही देखिँदो रहेछ हौ, ठ्याक्क अग्लो मान्छेलाई अग्लो बाइक दामी सुहाएको छ सर।
यहाँ भाइ 2 2 3।
आयो हो
रियलमै दिएको।
टेरेका।
एकचोटिमै हुन्छ के, यो सरले गर्दा हो के।
ल यहाँबाट चाहिँ ठ्याक्कसँगले हामी भ्यू हेर्नको लागि टक्क जान आँटेका छौँ। यता हाम्रो कमल सर हुनुहुन्छ।
यसरी यसरी बनाउनु हामी
गयो त नि, हामी सकियो, हामी सकियो।
त्यस्तो चालक मुलुक गर्छ नि त, हामी त सकियो होइन त।
है टेरेका हाम्रो कमल सर फेरि डेन्जर पारामा। आमामामामामा आउटफिट त के हो सर, मरद छ त। होइन तपाईँको पेट घट्यो कि हो 2 दिनमै? हेट।
त्यो त म घटाउने प्रयासमा छु नि त अहिले।
ओहो, तपाईँ त 3-4 दिन यसरी बाइकमा हिँड्नु हो भने त सर्ल्याङ्गै सिक्स प्याक निस्किन्छ सर,
होइन, हिजोको जस्तो लगातार एक हप्तासम्म गर्ने
100%। ल let's go भन्ने बेला भइगयो नि हो।
केही पर्दैन तपाईँ बिहान
Mount Vision Resort fooding and lodging पनि रहेछ।
पसिना आउँदैन नि त। तपाईँको छ कि मेन्टली प्रेस पर्छ, केही पनि भनेको तपाईँको
ओके आम्मामामामा लु गाइस यस्तो खतरा छ कि मेरो फोनै मात्रै नराम्रो हो, नत्र ठाउँ चाहिँ खत्रै लाग्यो हौ। हट घोडा सफारी,
गाडीमा
कोही घोडा सफारी गर्न चाहनुहुन्छ भने उहाँ छ घोडा। हामी त घोडाभन्दा कम दौडिँदैनौँ, मतलबै छैन घोडाको। ल सर ल सर ल, हेरौँ को छिटो पुगिँदो रहेछ हो कि। ओहो लु आज घोडाको मेरुदण्ड भाँचिने भयो एउटाको। सर सर हजुर घोडाको मेरुदण्ड भाँचिने भयो।
कमल सरहरू पनि त गाह्रो।
उता हेर्नु त,
भाँचिन्छ।
उता हेर्नु त को मान्छे चढ्न सुरु भइरहनु भएको छ।
माने सर कमल सर
हजुर
ओ ओहो, हेर्नु त बिचरा त्यो घोडाको माया लागेन तपाईँलाई सर। ल
आफै जाने हो।
सर सेल्फ राइड हान्नु।
ओ तिमीहरू बाल्यौ फेरि म चढौँ।
ल है सर, हिँड्दै आउनु है।
ल भाइ, ल भाइ, म चढौँ।
हुन्छ हुन्छ, हामी यसो अब
कमल सर चाहिँ चढ्नु न फेरि गोरो चाहिँ चढ।
ठिक छ ठिक छ, साथीको लागि ज्यान हाजिर छ। कुदुम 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 कुदुम। आम्मामामा, ल हेर्नु त, क्यामेराले राम्रो ननिकाले पनि यस्तै हो। क्या हेर्नु, हाम्रो ललन सरको जस्तो आइफोन छैन,
होइन, मेरो पनि आइफोन प्रो म्याक्स 16
दामी निकाल्छ। तर तपाईँको दामी निकाल्छ नि त सर। यसो गर्नु होला हौ आइडिया।
हो, यो चाहिँ
हेर्नु न यहाँ राम्रै निकाले।
तपाईँ पनि बस्नु। आउनु पऱ्यो।
म चाहिँ नबस्नु हो। ओहो
आमामामा, श्री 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 10-5 आउँदै हुनुहुन्छ।
आमामामामा,
ल
ए बिर्सियो हौ मैले के भन्नु।
रोशन सर घोडा जतिकै ठुलो देखिनु हुँदो रहेछ होइन? हिजोको सुकुटी ए पोलेको मासु पचाउनु पर्छ गाइस।
बिजाएन।
ल साथी हो,
दामी ठाउँ।
Beautiful place and beautiful lady.
लड्की है, लेडी
तपाईँको त ध्यान त्यतै छ नि।
What a beautiful girl is she. She is.
के के हो मलाई थाहा छैन, मलाई आउँदैन।
ठिक छ ठिक छ। ओहो, यतापट्टि त खतरै निकाल्दो रहेछ नि त मेरो नि फोनले।
लु त मेरो एक ठाउँ हाने।
एक ठाउँ मात्रै हान्दिनँ, 10 ठाउँ पायो भने,
कसले
ले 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 बस्नु न, यतै खिचिदिइहाल्छु।
10 ठाउँ।
ल दामी।
म चाहिँ अग्लो भयो हौ झन्, रोशन सर भन्दा अग्लो भयो।
राम्रो आयो
ल साथीहरू, हामी चाहिँ ठ्याक्कसँगले यो अन्तु डाँडा पनि आइपुग्यो। ए के अन्तु डाँडा होइन, अन्टु,
डाँडा फाइनली where is in
सूर्य उदाउने ठाउँ
ए अन्तु डाँडा होइन रहेछ सर, उता हेर्नु न, अन्तु डन्डा।
Antu डाँडा। के डाँडा?
कस्तो नाम क्लियर भन्नुपर्छ नि, होइन त्यो डन्डा हो।
होइन त्यो डाँडै लेखेको हो नि त।
तपाईँलाई पढ्नु आउँदैन सर।
के अरे भिओआइसी भैँसी भने जस्तो भयो।
होइन, DANDA के हुन्छ त? DADA पो हुन्छ त।
डन्डा हो कि त्यो भिओआइसी भैँसी भन्ने जस्तै हो यो।
डन्डा,
यता चाहिँ मलाई पनि खत्रै देखिँदो रहेछ। आमा आमा, हेर्नु न यहाँ हेर्नु त, क्यामेरामा हेर्नु, यता यता यताबाट कि खतरा देखिँदैन र?
अन्टु डन्डा।
राम्रो ह्यान्डसम नि, मोस्ट ह्यान्डसम नि हौ।
आइफोनभन्दा कम छ र।
यो मेरो माइफोन हो नि त, भित्रै मनदेखि खिच्छ क्या मेरो माइफोनले।
यो मेरो माइफोन हो नि त। ए टेरेका, चाहिने ठाउँमा त खतरनाकै खिचिहाल्छ नि।
हामीले सूर्य उदाएको चाहिँ हेर्न पाइएन किनभने
सूर्यदेव चाहिँ ऊ माथि आइपुगिसक्नु भएछ,
सूर्य त उदाएन पनि आउने बेला
तर हिजोको जस्तो धुम्मै चाहिँ लागेको छैन, अलिक खोलिएको रहेछ। हामी चाहिँ अब यहाँबाट फाइनल्ली प्रस्थान गरिदिने हो ठ्याक्क कन्यामतिर। अनि यहाँ चाहिँ हाम्रो होमस्टेको आन्टीले चाहिँ हामीलाई बिदाई गरिदिनु हुने अरे। ओहो,
सबै आउँ है साथी हो।
ल सबैजना यता आइदिनु होला, सबैजना प्रस्थान गरिदिनु होला।
हामी त देखिनौँ नि भरे,
ए हो, मैले अघि खिचिसकेँ नि उसै, मैले अघि खिचिसकेँ नि हो, म छिट्टो फेरि स्टोरेजको कमी छ कि।
देखिनौँ नि हौ क्यामेरामा।
सरसुट पो देखाइहाल्छु म त।
कालो अनुहारलाई गोरो निकाल्नु त।
ए हो, तपाईँभन्दा गोरो यहाँ कोही नै देखिनु भएको छैन फेरि।
आकरण गर्न
हेर्नु न भरे, तपाईँलाई म लिङ्क सेयर दिन्छु कि।
इलाम श्री अङ्कल आइदिनु भयो हाम्रो होमस्टेमा, एकदम welcome.
धन्यवाद।
फेरि फेरि पनि आउनु होला।
हजुर
हाम्रो होमस्टेमा के के कमी
ल, एकदम राम्रो, एकदम सुविधा,
अहिले यहाँ आउनु त पहिला।
सुझाव दिएर जानु होला, हामी सुधार्ने
एकदम हामी सन्तुष्टि भयौँ।
त्यहाँ फोटो आइरहेछ कि के आइरहेछ?
मौका हुन्छ एउटा।
भिडियो आइरहेछ फोटो।
हामी एकदम सन्तुष्ट भयौँ होइन बुद्धि सर?
म त सबै जुन ठाउँमा पुगिन्छ म त्यही हो।
अरे हाम्रोमा पनि खिचौँ नि फोन खोइ फोटो कि भिडियो? फोटो चाहिन्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है।
क्यालेन्डरमा आउँछ नि सर हाम्रो फोटो। के आउँदैन?
ठ्याक्क
आउँदैन?
बाहिरको अलिक राख्न मिल्दैन।
यो त कहाँ आयो त हौ?
हामी चाहिँ ठ्याक्क अहिले के बजार पो दाइ यो? ए उता रहेछ नि हौ सौदा त उता रहेछ। हामी चाहिँ ठ्याक्क अहिले खै फिक्कल, ओ फिक्कल बजारै होला सायद। त्यो बजारमा ठ्याक्क दाइ र म चाहिँ यहाँ दुईजना आइपुगेका छौँ।
चल बजार।
फिक्कल बजार गाइजहरू। अब यहाँ सौदा किन्ने थोरै।
स्याहार नभएपछि हेर्नु बनमाराहरू सबै स्याहारै त रहेछन्, हेर त जङ्गलले।
ल साथीहरू, हामी चाहिँ ठ्याक्कसँगले अब बोर्डरतिर जाँदैछौँ। बोर्डरको नाम त मैले बिर्सेँ के हो।
यहाँ लामखुट्टे कस्तो
यताबाट दार्जिलिङको बोर्डरसँग जुदिन्छ अरे कतातिर, त्यो ठाउँतिर हामी जाँदैछौँ। यहाँतिर चाहिँ चिया बगानहरू दामी देख्न सक्नुहुन्छ है। बेला बेला म अपडेट गराउँदै गर्नेछु। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, यता हाम्रो दाई, उता सरहरू पनि हुनुहुन्छ आफ्नो आफ्नो धुनमा। त्यो इन्जोय चाहिँ राम्रै भइरहेछ, मलाई चाहिँ मन परिरहेछ, खतरै लागिरहेछ, त्यही हो।
दार्जिलिङमा सबै त्यस्तै हुन्छ।
ओके, फाइनली हामी चाहिँ ठ्याक्कसँगले इन्डिया पनि पार गरेर इन्डिया फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम इन्डिया टेकियो।
तपाईँ भन्दैन नि यी मतलब तपाईँ भने जस्तै हो कि जस्तो इङ्ग्लिसमा यू नै भन्छ नि त, रेस्पेक्ट पनि यू नै हो, सबै यू नै हो।
विदेशबाट आएको भन्ने बेला भयो क्या। अब कहाँबाट आएको भन्दाखेरि विदेश पुगेर आएको, कुन देश?
एकछिन उनीहरूलाई उता जङ्गलतिर जापानमा पदम सर
इन्डिया अरे। बुद्धि सर कहाँ पुगेर आएको विदेश, कुन देश?
हजुर।
इन्डिया। होइन त दाइ, ठिक छ नि, मैले ठिक बोलिरहेको छु नि।
एकदम ऐसा ही बोलना पड़ता है।
जे होस्,
ऐसा बोला ना तुम परफेक्ट पास हो। ए के भन्नु हो?
पास हो जाओगे।
पास हो जग्गा। के हो यो, के हो?
ठिक छ ठिक छ ठिक छ दाइ, ठिक छ।
जिब्दै नलाए जस्तो भयो त हौ।
होइन ठिकै छ, हामी अब नेपाली मान्छे हो क्या अरे, त्यही हो।
अलिकति बोल्नु पर्ने रहेछ, बिर्सिएछ,
त्यसो भन्दा पनि गर्तामै गएन नि त
होइन
प्र्याक्टिस गर्नुपर्छ त।
नेपाल, बोलाएको थियो नि।
भाषालाई अब सबै भाषाहरू जान्नु राम्रो।
अहिले नेपालमा यो खाले उयो आउनु आँटिरहेछ नि त। नेपालमा पनि यस्तो खाले नम्बर प्लेट राख्नुपर्ने भनिरहेछ नि त अहिले गाडीमा।
कोशीको केबी हो, केपी हो, कोशीको केपी हो, कोशी प्रोभिन्स भनेर केपी हो।
खै त्यो के हो के हो?
ल हो, हाम्रो त अनि खतम हुने रहेछ, नामै केपी बनिने रहेछ नि त यसरी राख्यो भने त कोशी प्रोभिन्स केपी हो कि होइन भन्नु न? कोशी प्रोभिन्स केपी, केपी प्रदेश। कुन प्रदेशको हो तिमीहरू? केपी प्रदेशको। हेत्तेरिको।
हेरौँ न कार कस्तो दामी दामी छ। यस्तो कार जिन्दगीमा किनेर कहिले कुदाउनु हौ?
र
है झट्याक्क भयो त, अब तर्सेको म त। तर अप्ठ्यारो हुन्छ होला यसरी बस्दा। ओ यार साइकल हानौँ कि क्या हो? कस्तो दामी माथिबाट खिच्नु त।
कुदाउने कसैको आवाज आउँछ क्या दाइ?
हजुर।
कुदाउँदैन अरे। यो दामी हो। अब यता राखौँ।
यतै यतै।
होइन चार
ल फाइनली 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 हामी चाहिँ ठ्याक्कसँग कन्याम भन्ने ठाउँ आइपुग्यो। अब तपाईँहरूलाई यहाँको भ्यूहरू देखाइदिनेछौँ। यो चाहिँ कन्याम बजार, विशेष गरी यहाँ छुर्पीदेखि लिएर हरेक कुराहरू पाइँदो रहेछ। अनि यो माथिको यो छ नि यस्तो दामी, यो माथिको रुख यस्तो खाले चुचो चुचो परेको रुख चाहिँ खतरा लाग्छ क्या मलाई चाहिँ। जे होस् खतरा दामी बबाल लाग्छ मलाई है, खतरै लागिरहेछ, दामी लागिरहेछ, मजा लागिरहेछ, एकदम इन्जोय भइरहेछ होइन त रोशन सर?
हामी अब सुन्दर ठाउँमा आइपुग्यौँ फाइनल्ली, कन्याम अरे सर यो।
फाइनल्ली कन्याम यस्तो दामी लाग्यो कि
यतातिर पनि देखाइदिनु।
हेटेरेको हो। म ऊ त्यो डाँडामा जानुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो नेपालको झन्डा छ नि यहाँ, छ्याक्कसँग दामी तरिकाले गएर भिडियो सिडियो बनाउने हो, रमाइलो समाइलो गर्ने हो होइन त बुद्धि सर? खै त भिडियो बनाउनु न हौ तपाईँ पनि हेरेको हो।
ऊ माथि
यस्तो दामी। ल अब चाहिँ हामी ऊ माथिको डाँडा, फेमस डाँडा जान आँटेको हो।
झन्डु डाँडा, झन्डु
सबैजना ट्याक्क जङ्गलले जाने हो।
नाम के हो थाहा छैन, झन्डु डाँडा।
जे होस् सुरुमा स्वाट्ट आउँदा त दामी लागेको थियो, अहिले पनि दामी लाग्दैछ। पानी पो पर्न थाल्यो त हौ।
टाउको नि उतै छोडियो मिना सर।
ए हेलमेट,
हेलमेट मेरो रेनकोट पनि बाहिर छ।
ओहो रेनकोट त यहीँ छ मेरो त।
मलाई र भइहाल्छ।
डाँडामा सुई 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 जाने बेला कस्तो
टिकटक एकताल बनाएको चाहिँ कति लिन्छ हौ?
खै डान्स गर्न आउने भए त बनाउनु नि हुन्थ्यो, पारा आउँदैन। ए अब यही तरिकाको म चित्त बुझाउनुपर्छ।
एकचोटिमा झन्डु डाँडा पुगिन्छ।
फाइनल्ली गाइज हामी चाहिँ झन्डु डाँडा आइपुग्न आँटेको छौँ। यस्तो सिँढी सिँढी उकालो उकालो दिनु पर्दो रहेछ। राम्रो यत्तिकै हो। हामी आइपुग्दा चाहिँ फेरि यस्तो भइदियो नि त, अघि आउनु पर्ने नि। ए हो झन्डु डाँडा त आइपुग्यो। यी सबै यस्तो भयो, क्लाइमेट त एकछिनमै चेन्ज भइगयो नि।
रात पऱ्यो त हौ, दिउँसै भयो लागि त, दिउँसै रात परिसक्यो त।
ठाउँ चाहिँ खतरै लाग्यो, तर के गर्ने, मौसमले यस्तो हामीलाई बिगाऱ्यो नि त हौ कुराकानी। अघिसम्म चाहिँ दामी खुलेको थियो एकैछिनमा क्या, अब मैले भिडियो बनाउँछु भन्दा भन्दै यस्तो नराम्रो भयो कि है। तर पनि केही छैन, यस्तैमा भए पनि यस्तो गर्ने होइन, यसरी गर्ने यस्तो गर्ने, ट्याक्कै इन्जोय गर्ने हो क्या यसरी। खासमा चाहिँ अब यसरी चाहिँ गर्नु नहुने हो, हामी कहिले पो आउँछौँ र भन्दा पनि अब सबैले यसो गऱ्यो भने चाहिँ गाह्रो होला। एकदम जे होस् ठिकै लागिरहेछ अहिले चाहिँ। यो अलिकति मुड अफ बनाइदियो कि यो कुहिरो यस्तो ल्याङ गऱ्यो कि हाम्रो फेरि दाइ सुतिसक्नुभयो कि। एमएमएमएमएम सक्छ त कसैले। ल गाइजहरू हामी चाहिँ फाइनल्ली अब चाहिँ त्यो कन्याम लेखेकोमा नि एकदमसँगले आइपुगिसकेको छौँ। अस्ति नै आइपुगेको आउन त दाइ
ए अस्ति नै आउनुभएको म भरे खिच्दिनँ।
जानु होइन सर? अस्ति पनि आउनु चाहिँ आइपुगेको, तर अब स्पेसल्ली यो भित्र छिरिएको थिएन। अब चाहिँ ट्याक्कसँगले भित्र छिर्ने हो होइन, फोटोसोटो खिच्ने हो दामी तरिकाले। अह हो यहाँ पो रहेछ त यो कन्याम भन्ने ठाउँ त। तर सबै बादल लागेर बिहोस हुने खाले रहेछ नि त हौ। राम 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 राम, हेत्तेरिका हौ, केही देखिएन यार।
अर्को त आएन होला नि
ल अब चाहिँ गाइजहरू कन्यामलाई पनि बाई गर्दै, कन्यामलाई बाई गर्दै ट्याक्कसँगले बाई बाई सर। अब एकै तालमा तल अब आज हामी दमकतिर बस्ने हो। अब हामी इलामलाई बाई बाई।
We are leaving Kanyam.
जे होस् अब दुःख सुख आयो, रमाइलो पनि ठिकै भयो।
Kanyam, although Ilam,
अलिअलि त अब बाटोमा हिँडेपछि अलिक ऊ पनि भइहाल्छ के अरे।
and so on. We are starting our bike riding now.
ल अब हाम्रो सर पनि ट्याक्क जानको लागि रेडी भइसक्यो, प्याक्क ट्याक्क स्याक्क अब सु बाई।
खोयो मेरो बाइक बाइक त कहाँ पसिदिएछु।